안녕하세요 여러분들이 잘 지내고 있어요? मलाई लाग्छ तपाईहरु सन्चै हुनुहुन्छ, किनभनेदेखि त्यसको नयाँ फर्म पनि खुल्यो र तपाईहरु सबैले भर्नुभयो होला। जसले नयाँ फर्म भरेर अथवा बस्नुभएको छ तपाईहरुको लागि चाहिँ मैले के अरे आवेदन दिनुहुनेहरूको लागि चाहिँ टार्गेट गरेर अब सबै भिडियोहरू बनाउने नै छु। साथै नयाँ बेसिक पढ्ने, एडभान्स पढ्ने साथीहरूको लागि पनि मैले टार्गेट गरेर बनाएकै छु। ग्रामर भिडियो तथा मिनिङको भिडियोहरू पनि बनाएकै छु। आज चाहिँ म लेसन 3बाट लेसन 3 को उइछिवा छाङसोको हामीले अस्ति छङ्बो मुनुवा पनि पढिसक्यौँ, मुनपप पनि पढिसक्यौँ, ग्रामर पनि पढिसक्यौँ। यसलाई हामीले खासै भनिराख्नु पर्दैन। त्यही पनि अब हामीसँग छुटेको विषयवस्तु भनेको क्वेसन एन्सरको पार्ट पनि हामीलाई इम्पोर्टेन्ट नै हुन्छ। क्वेसन एन्सरको पार्टलाई चाहिँ आज म दिएर आएको छु भन्दै आजको भिडियोलाई म सुरु गर्न चाहन्छु। यतातिर हामी अवीतिर छौँ, अवीलाई छोडिदिन्छौँ। आजको हाम्रो शीर्षक भनेको क्वेसन एन्सर मात्रै रहनेछ। यहाँनिर हामीले मुनपबहरूलाई पनि पढिसकेका छौँ। अनि हुन त हामीसँग थेवा पनि बाँकी छ, थेवालाई पनि हामीले इम्पोर्टेन्ट रूपमै लिने गर्छौँ। त्यही पनि अब हामीसँग रहेको यो क्वेसन एन्सरको पार्टलाई अथवा एकीलाई चाहिँ मैले तपाईहरुलाई विशेष पस्काउने कोसिस गरेको छु आजको भिडियोमा चाहिँ। आज यहाँ अब हामीसँग छङ्बो मुनवा लगतै हुने भनेको चाहिँ इक्की हो। इक्की भनेको अब रिडिङ अथवा पढाइ भनेर भनिन्छ। अब यो पढेर त तपाईँले कतिको एन्सर क्वेसन एन्सरलाई गर्नु सक्नुहुन्छ भनेर लेसन 3 अन्तर्गत रहेर चाहिँ मैले आज गरेको छु। एक नम्बरमा हामीले क्वेसनलाई हेर्नु पर्दाखेरि हाउम नेउङवा है, कसरी ट्याली गर्ने भनेर पनि सिकाउँछु र कसरी हामीले सिक्छौँ अथवा कसरी बुझ्नुपर्छ अथवा क्वेसनहरूलाई चाहिँ कसरी सल्भ गर्ने भन्ने विषयमा पनि म तपाईँहरूलाई जानकारी गराउँछु। थाम नेउङवा खन्गेइनुन खुरिमुल खोरिसेप्सियो भन्छ। तलको विषयसँग सम्बन्ध हुने चित्रलाई छान्नुहोस् भनेर भन्छ। यहाँनिर हामीसँग अप्सनमा छ के छ भनेदेखि क्वेसनमै के राखिदिएको छ भने उइजा इम्निदा भनेर भन्छ। उइजा भनेको कुर्सी, इम्निदा भनेको हो। यो हो अथवा होइन भन्नको लागि प्रयोग गरिन्छ यो ग्रामर। इम्निदा भन्यो भने इदाबाट आएको भनेर बुझ्नुपर्छ। इदाबाट आयो भनेपछि आनिदा भन्ने छ यसको विपरीत, आनिदा है। मसँग राम्रो टाइपिङ गर्नलाई लेख्नलाई मिलेको छैन, त्यही पनि तपाईँहरूलाई बुझाउने कोसिस गर्छु। आनिदा, इदा र आनिदामा चाहिँ अब हामीले पढि पनि सकेको विषय छ। इदा भनेको चाहिँ हामीले नाउनसँग सिधै लगाउन सक्छौँ भने यहाँ आनिदासँग जोड्दाखेरि चाहिँ हामीले ग्रामर इ अथवा गा लगाएर फाचिम भएको कन्डिसनमा चाहिँ इ र फाचिम नभएको कन्डिसनमा गा लगाएर हामीले आनिदालाई जोड्ने गर्छौँ। इ गा आनिदा भन्छ भनेदेखि नाउन प्लस इदा भनेर लगाउँछौँ। अनि दालाई काटेर हामीले बनिदालाई जोड्छौँ भने यहाँ पनि दालाई काटेर बनिदालाई जोड्छौँ अनि इम्निदा हुन्छ अथवा आनिम्निदा हुन्छ है। भनेपछि अब हामीसँग चित्र हेर्छौँ। एक नम्बरमा छ हामीसँग कुर्सीको चित्र छ। उइजा भनेको कुर्सी नै हो, छङ्दाबुल इल्बन भइगयो। दुई नम्बरमा छ हामीसँग छेक्साङ अथवा डेस्क। यो अब हामीसँग अप्सनमा छैन। यहाँनिर हामीसँग माथि दिएको क्वेसनको आधारमा छङ्दाबुन अथवा मिल्ने एन्सरलाई छान्नु पर्ने हुन्छ। छङ्दाबन भनेको चाहिँ हामीसँग कति हुँदो रहेछ त एक नम्बर है, अथवा इल्बन भन्छ। अनि तिन नम्बरमा छ हामीसँग छिन्दे अथवा बेड अथवा खाट है। अनि चार नम्बरमा छ ओत्चाङ हो है। यो चाहिँ के हो त ओत्चाङ अथवा कपडा राख्ने दराज, ओत्चाङ भन्छ यसलाई। हुन चाहिँ ओत जाङ लेखिन्छ तर ओत्चाङ भनिन्छ यसलाई, ओत्जाङ। अनि त्यसो भएदेखि हामीसँग छङ्दाबुन चाहिँ एक नम्बरमा चाहिँ इल्बनको इल्बनै रहेछ। ल इबन मुन्जेमा जाउँ हामी, दुई नम्बरको प्रश्नमा जाउँ। थाउम थानवा खन्गे इनुङ खसिउ म सिङ्गेका भन्छ है। तलको शब्दको सम्बन्ध हुने कुरा के हो भनेर सोध्छ।
अब यहाँनिर हामीसँग सोफा भन्छ, सोफा भन्छ। सोफा भनेको सोफा नै हो। सोफा, सोफा अब हामीसँग केसँग रिलेटेड रहेछ हेरौँ। एक नम्बरमा छ ख्यजल भन्छ। ख्यजल भनेको ऋतु भन्छ है। के हो? ऋतु। अनि दुई नम्बरमा छ नाल्सी भन्छ, मौसम, मौसम। अनि 3 नम्बरमा छ हामीसँग खागु, फर्निचर। के हो त? फर्निचर। अनि 4 नम्बरमा छ हामीसँग छुइमी, रुचि भन्छ। के भन्छ? रुचि भन्छ। अब हामीसँग मिल्ने एन्सर भनेको चाहिँ अब सोफासँग रिलेटेड भनेको खागु अथवा फर्निचर हो। त्यो भएपछि हामीले छङ्दाबुन चाहिँ साम्बन भनेर मान्नुपर्छ। यहाँ चाहिँ साम्बन छ। 3 नम्बरमा हेरौँ त थाउमजुङ मिछुलछिन पुबुने आल्माजुन खसुल मुन्जाङुन खोरोसिप्सियो भन्छ है। तलको मध्ये जुङ भनेको मध्ये है। अब सारामचुङ भन्यो भने चाहिँ मान्छे मध्ये, अब छिङ्गुचुङ अथवा जुङ भन्यो भने साथी मध्ये, खैलजुङ भन्यो भने फलफुल मध्ये, यसरी जुङलाई प्रयोग गरिन्छ। थाउमजुङ तलको मध्ये मिचुलछिन भन्छ। रेखाङ्कित गरिएको फुबुने भागमा आल्माजुन मुन्जाङुल खोरोसिप्सियो मिल्ने वाक्यलाई छान्नुहोस् भन्छ। हामीले यसलाई ग्रामरको रूपमा हेर्नुपर्ने हुन्छ अथवा यहाँ मिचुल तानिएको अवस्था भए तापनि कतिपय कन्डिसनमा चाहिँ अगाडि पछाडिको कन्डिसनहरू हेरेर पनि लगाउनु पर्ने हुन्छ। भनेदेखि अब हामीलाई मिचुल चाहिँ त्यत्तिकै दिएको होइन है, ग्रामरलाई हामीले एकदम कतिको बुझेका छौँ भनेर दिएको हो। 1 नम्बरमा अथवा इल्बनमा छ फाङे ओत्साङ्गा इस्सयो भन्छ। अब यी र गालाई हामीले सम्झिनु पर्यो। हाचिम भएको कन्डिसनमा हामीले के लगाउँथ्यौँ? यी लगाउँथ्यौँ भनेदेखि यहाँ चाहिँ गा लगाएको छ, त्यसैले हामीसँग नमिल्ने भयो यो चाहिँ। 2 नम्बर अथवा ई वनमा छ छनुन नौबु ई आनियो भन्छ। अब नङ्गु गा हुनुपर्ने ठाउँमा यहाँ पनि फाचिम भए नभएको कन्डिसनमा ई जोडेपछि चाहिँ हामीले यो पनि मिस्टेक भयो भनेपछि यो पनि मिस्टेक भयो। अब 3 नम्बरमा हेर्नु त थारी सिनुन भन्छ है, थारा सिदुङ भन्छ। थाराजी चाहिँ ऐसा इसयो, ऐसामा हुनुहुन्छ भन्छ। अब यहाँ हेरौँ, अहिले यसलाई पनि सही नमानौँ, पहिले 4 नम्बरको अप्सन हेरौँ अनि निर्धारण गरौँ। जहिले पनि हामीले हतार गर्नु हुँदैन अप्सनहरू चुज गर्दाखेरि, क्वेसन एन्सर गर्दाखेरि चाहिँ। अब हामीले एकछिन हेरेर मिल्छ जस्तो लागेर यसलाई चाहिँ यही अप्सन चाहिँ राइट छ भनेर कहिले पनि डिसाइड नगरौँ। सबै एन्सरहरू हेरेर मात्र डिसाइड गऱ्यौँ भने हामीले सही एन्सर छान्न सक्छौँ सजिलै है। युसुफ हुनुन भन्छ, यो पनि ठिक छ। सिक्ताङे थाबुल म गयो भन्छ। अब भनेपछि ए भनेको चाहिँ ठाउँ मात्रै जनाउँछ भनेदेखि एसले चाहिँ के जनाउँछ अरे त? एस भनेको चाहिँ काममा विशेष भनेपछि चाहिँ यो कामतिर जान्छ, यतिर जान्छ, काम भयो, यो चाहिँ ठाउँ भयो है। अब यो पनि ठाउँै हो, यो पनि ठाउँै हो, तर ठाउँमा काम विशेष हुन्छ भनेदेखि ठाउँ मात्रै जनाउनको लागि ए लगाइन्छ। अब भात खाने काम भएको छ भनेपछि 4 नम्बरले नि हामीलाई मिस्टेक गर्छ भनेपछि साम्बन अथवा 3 नम्बर चाहिँ हामीसँग राइट एन्सर हो भनेर चुज गर्न सक्थ्यो है। ल हामीसँग साबन मुन चाहिँ छ, 4 नम्बरको क्वेसन छ। फिनखाने थुर खाली ठाउँमा भित्र जाने अथवा प्रवेश गर्ने आजाङ आलमा जुन खसुल खोडी सिप्सियो भन्छ, सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्छ। यहाँ हामीसँग खाली ठाउँमा भर्दाखेरि जहिले पनि हामीले पुरै पढेर मात्रै गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ यो भागमा पनि एन्सर हुन्छ भनेदेखि अब यो भागले पनि एन्सर खोज्नलाई सहयोग गर्छ भनेदेखि कहिलेकाहीँ यो भागले पनि एन्सर खोज्नलाई सहयोग गर्छ। यसमा चाहिँ कस्तो रहेछ हेरौँ है त। मरिगा नमु खिरयो भन्छन्। मरी भनेको कपाल है, टाउको होइन है साथी हो। मरिगा नमु खिरयो, कपाल ज्यादै लामो छ अथवा लामो छ। नेल मरिरुल चारु र भन्छ है। भोलि कपाल काट्न ए खाल गयो मा जानेछु भन्छ है। अब यहाँ हामीले ठाउँ खोज्नुपर्छ, जाने भनेपछि हामीले ठाउँ खोज्नु पर्यो। खादा बढायो, अब खादा भनेको जानु प्लस अब दालाई फालिसक्यो हामीले, प्लस अब ल गयो भनेको फ्युचर टेन्स है। यो चाहिँ हामीले वक्ताले चाहिँ के गर्दाखेरि त आफ्नो अभिव्यक्ति चाहिँ फ्युचरमा राख्दाखेरि अनि योजनाको कुरा गर्दाखेरि।
अब उसले चाहिँ योजना बनाइसक्यो। के बनाइसक्यो? योजना बनायो। आजसम्म चाहिँ अब हामीले टाउको अथवा कपाल चाहिँ लामो छ भन्ने कुरा बुझ्यो। अब भोलि त उसले चाहिँ काट्ने विचार गर्यो है। छारुदा भनेको काट्नु, छारु र यसले पनि इदोङ खोज्छ, यहाँ इदोङ पनि छ। अब सुपर मार्केट भन्छ, के भन्छ? सरी, कफी सप रहेछ। कफी सप भनेको कफी सप, अब कफी पिउन जाने कुरा भयो। टाउको काट्नु के अरे कपाल काट्नु त हामी कफी सपमा जाँदैनौँ है। फेनिजम भन्छ, 24 घन्टा पस्छ, किनमेल गर्नु जाने होइन, सोफिङ भनेको भएदेखि मिल्थ्यो। उच्छेगुक भन्छ, उच्छेगुक भनेको हुलाक भयो, चिठी पठाउने, सामानहरू पठाउने। मियोङसिल भनेको चाहिँ ब्युटी पार्लर। अब यो मध्ये, यो चारवटा मध्येमा चाहिँ हामीले यो काम गर्ने ठाउँ अथवा कपाल काट्ने काम चाहिँ कसले गर्छ त? मियोङसिलले गर्छ। भनेपछि हामीसँग छङ्दाबुङ श्रावण भयो, अरू चाहिँ हामीसँग सबै के भयो त? रङ भयो भनेर बुझ्नुपर्छ। अब हामीसँग कति रहेछ एन्सर चाहिँ? अब यो प्रश्नमा जोडेर हेरौँ। मरिगा नमु खिरयो भन्छ, कपाल ज्यादै लामो छ, नेइल मरिरुल छारु र भोलि कपाल काट्न मियोङसीरे खाल गयो, ब्युटी पार्लरमा जानेछु भन्छ। ल त्यसो भएदेखि हामीले चारको पनि एन्सरलाई पत्ता लगायौँ भनेदेखि नम्बर 5मा छौँ। ठाउँ खुरुलिकको भन्छ, तलको हरफलाई पढेर नियमवा खातेन खसुल खोरुसिप्स्यो विषयसँग सम्बन्धित हुने कुरालाई छान्नुहोस् अथवा उस्तै कुरालाई छान्नुहोस् भन्छ है। उस्तै कुरालाई यहाँनिर हामीले हरफलाई चाहिँ मजाले पढ्नुपर्ने हुन्छ डिपली, अनि हामीले तलको अप्सनहरूलाई पनि मजाले हेर्नुपर्ने हुन्छ है। त्यत्तिकै चाहिँ एन्सर लाउने बानी गर्नुभयो भने तपाईँले सुरुमा जसरी बानी गर्नुहुन्छ पछि पनि त्यसरी नै बानी हुन्छ। अब अलिकति सानो प्रसङ्गलाई मात्रै हेरेर हुँदैन, एन्सरमा सबै कुराहरूलाई हेरेर मात्रै लगाउनु भयो भने इक्जाममा पनि सक्सेसफुल भइन्छ। ल त्यसो भएदेखि हामी चाहिँ हामीले छङ्गो मुनवा अन्तर्गत नै दिएको रहेछ। यहाँ चाहिँ हाम्रो छङ्गो मुनवामा जसरी हामीले पढेको थियौँ त्यसरी नै पढ्छौँ। 한국에는 한 개의 특별한 시와 한 개의 특별자치시 6개의 광역시가 있습니다 भन्छ। कोरियामा चाहिँ एउटाको विशेष सहर र एउटाको विशेष स्वतन्त्र सहर पाँचवटाको महानगरहरू छन् हैन, ए सरी छवटा महानगरहरू छन्। सौरुन खाजाङ खुन दोसिरो भन्छ। सौल चाहिँ सबैभन्दा ठुलो सहरद्वारा। छङ्ची भनेको राजनीतिक, ख्यङजे भनेको आर्थिक, मुनवाए भन्छ। अब राजनीति अनि के हो त ख्यङजे भनेको आर्थिक संस्कारको छुङसिमजी मिदा केन्द्र बिन्दु हो अथवा केन्द्रित ठाउँ हो भन्छ। फुसानुन थु भन्छेरो बुसान चाहिँ दोस्रो रूपमा खुन दोसिरो आरुमदाउन हेब्यनी इस्स भन्छ है। के भन्छ त? बुसान चाहिँ दोस्रो ठुलो सहरको रूपमा र रमणीय समुद्र किनार भएर मानुन खनगङ्ग्यक भनेको चाहिँ के हो त? धेरै पर्यटकहरूले थाङ्मिन भ्रमण गर्छन्। इन्छनुन भन्छ, इन्छन चाहिँ खुप्चे खोङवा भन्छ, अन्तर्राष्ट्रिय हवाई अथवा विमानस्थल र इन्छनहाङ भनेको चाहिँ इन्छन बन्दरगाह इन्नुन भन्छ भएको हेयानमिङ्गुगे फानमुन इन्निदा भन्छ। गणतन्त्र कोरियाको चाहिँ के हो त? प्रवेशद्वार हो भन्छ है। एक नम्बरमा हेरौँ हामीले इन्छानुन हाङ्गुगे दोषी जुङ्गेछ थु बन्चेरो खुन दोषी मिदा भन्छ। अब इन्छन भनेको चाहिँ कस्तो अरे त? इन्छन यहाँ अन्तिममा दिएको छ, यहाँ हेर्नु होला। इन्छन चाहिँ अन्तर्राष्ट्रिय हवाई र के अरे इन्छन बन्दरगाह भएर कोरियाको प्रवेशद्वार हो। यो अब दोस्रो सहरको रूपमा त होइन, यो चाहिँ एन्सर गलत भयो। भनेपछि अब मिल्ने कुरा छान्नु पर्नेछ। 한국에는 특별시 भनेको चाहिँ अब वा भन्छ, 광역시가 모두 5개 있습니다 भन्छ। थुकबेलसी चाहिँ एउटा अनि विशेष स्वतन्त्र सहर पनि एउटा भनेपछि अनि उता एसएससी चाहिँ खङ्ग्यज्ञ के हो त? खङ्ग्यक्सी मात्रै हो भनेपछि अब महानगर मात्रै हो भनेपछि यो पनि मिलेन। सबै गरेर चाहिँ हो भन्छ, तर खङ्गक्सी भनेको भए चाहिँ मिल्थ्यो है। खङ्ग्यक्सी चाहिँ हाम्रो एसएफगे नै हो। खन्ग्यक दुरी 아름다운 햇발이 코리아고 부산을 찾습니다 भन्छ है। अब यहाँ हामीसँग पर्यटकहरू चाहिँ रमणीय समुद्र किनार हेर्ने विचारले बुसानलाई खोज्छन् भन्छ है। अब बुसानको बारेमा यहाँ दिएको छ। बुसान चाहिँ दोस्रो सहरको रूपमा ठुलो समुद्र किनार र धेरै पर्यटकहरूले खोज्छन् भनेपछि यो चाहिँ के भयो त? राइट भयो। अब अझ 4 नम्बरलाई पनि हेरौँ हामी। 한국의 가장 큰 도시로 서울은 대한민국의 관문입니다 भन्छ। अब यहाँनिर हामीले सोल चाहिँ ठुलो सहरै हो हैन। अब तर के भनेको छ भन्दाखेरि अन्तिममा हेर्नु पर्यो, के अरे गणतन्त्र कोरियाको चाहिँ प्रवेशद्वार हो भन्छ। प्रवेशद्वार चाहिँ फेरि इन्छन हो है। यसलाई अब यो आधारमा यो चाहिँ मिस्टेक भयो, यो पनि मिस्टेक भयो, यो पनि मिस्टेक भयो। हामीसँग मिल्ने अथवा छन्दाबुङ भनेको चाहिँ साम्बन भयो है साथीहरू। ल हामीसँग थुप्की छ, थुप्की मैले बजाइनँ, आज चाहिँ यति नै गरौँ। मैले छोटो भिडियो तर तपाईहरुलाई केही टिप्स होस् भनेर आगामी भिडियोहरूमा चाहिँ अझ बृहत तरिकाले म वर्णनहरू अथवा व्याकरणहरू पनि व्याख्यासहित आउनेछु। तपाईहरुलाई केही कुराहरू सिकाउँ भनेर भन्दै आजलाई चाहिँ यति नै गर्दै बिदा हुन चाहन्छु। हजुरहरूको इपिएस इक्जामहरू पनि सफल होस् भन्दै अथवा आगामी दिनहरूमा फेरि अर्को भिडियोहरूमा भेट्छु भन्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त अनि खेसेरेबुन।